सल्किएको कोरोना भाइरस कोभिड-19 को आगोले एक दिन विश्वमा डढेलोको रूप लिन्छ भनेर युरोप र अमेरिकीले सोचेका पनि थिएनन् होला। चीनमा कोरोना भाइरसको महामारी फैलदा युरोपेली र अमेरिकी सेयर बजार उकालो अङ्कमा अगाडि बढ्दै थियो। Restaurant, dance bar, cinema hall लगायत मानिसको ठूलो भिडभाड हुने क्षेत्र व्यस्त र पूर्ण रूपमा खुलेका थिए। कोरोना भाइरसको कारण चीनमा मानिसहरूको मृत्यु भइरहेको समयमा विश्व जगतबाट चीनले सहयोग नभई सान्त्वना मात्र पायो, किनभने भाइरस चीनको वुहान प्रान्तबाट अरू राज्यमा फैलिन पाएको थिएन। त्यसैले अमेरिकी, फ्रान्स, बेलायत, रुस, भारत लगायत विश्वका शक्तिशाली राष्ट्रले यसलाई गम्भीरतापूर्वक लिएनन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनले यस अघि नै सचेत नगराएको भन्दै सहयोग रोक्ने चेतावनी नै दिए। सन् 2020 को फेब्रुअरी अन्तिमसम्म न्युयोर्क स्वस्थ र व्यस्त थियो। त्यसपछि न्युयोर्कमा कोरोनाले महामारीको रूप लिन्छ भन्ने न्युयोर्कवासीले कल्पना पनि गरेका थिएनन्। कुरा मार्च 1 तारिकको हो, आजभन्दा करिब 3 महिना अघि, जुन समय न्युयोर्कमा पहिलो पटक कोरोना भाइरसको केस देखियो। न्युयोर्कका गभर्नर एन्ड्रु क्युमोले इरानबाट फर्किएका 39 वर्षीय स्वास्थ्यकर्मीमा कोरोना भाइरसको संक्रमण देखिएको घोषणा गरे। यसलाई न्युयोर्कका सञ्चार माध्यमले ठुलै समाचार बनाए। त्यो समयसम्म न्युयोर्कवासीमा खासै ठुलो त्रास थिएन। उनीहरू नियमित झैँ काममा गइ नै रहेका हुन्थे। मार्च 3 तारिकमा न्युयोर्कमा कोरोना भाइरसको दोस्रो केस देखियो। न्युयोर्कको वेस्टचेस्टर काउन्टीको न्यू रोचेलमा बसोबास गर्ने एक 50 वर्षीय वकिलमा कोरोना भाइरस देखिएको पुष्टि भयो। दैनिक हजारौंको सङ्ख्यामा मानिस आवत जावत गर्ने न्युयोर्कको मुटु म्यानह्याटनको ग्रान्ड सेन्टर टर्मिनल नजिक एक ल फर्ममा काम गर्ने ती वकिलले पछिल्लो पटक कुनै अन्तर्राष्ट्रिय भ्रमण गरेका थिएनन्। कसरी उनलाई कोरोना भयो, त्यो खोजीको विषय बन्यो। खोजी गर्ने क्रममा यो पत्ता लाग्यो कि केही दिन अघि मात्र उनी फ्लोरिडाको मायामी भ्रमण गरेर फर्किएका थिए। त्यसपछि कोरोना भाइरस न्युयोर्कमा मात्र होइन, न्युयोर्क बाहिर पनि पुगेको आशंका गरियो। ती वकिलको माध्यमबाट न्युयोर्कमा कोरोना फैलिन थप बल पुग्यो। वकिललाई अस्पतालसम्म गाडीमा पुर्याउने उनका छिमेकीलाई पनि कोरोनाको पुष्टि भयो। वकिलका 28 वर्षीय छोरा, 14 वर्षीय छोरी र श्रीमतीलाई पनि कोरोना भयो। वकिलको छोरा पढ्ने न्युयोर्कको ब्रङ्क्समा रहेको यासिबा युनिभर्सिटी पनि सिल गरियो। छोरी पढ्ने स्कुल पनि केही दिनलाई बन्द गरियो। छिमेकीलाई पनि कोरोना देखिएपछि सिङ्गो न्यू रोचेलमा हजारभन्दा बढी मानिसलाई घरमा नै सेल्फ आइसोलेसनमा बस्न भनियो। त्यसपछि न्यू रोचेलमा घुम्ती सवारी मार्फत कोरोना परीक्षणलाई तीव्रता दियो। वकिलको सम्पर्कमा रहेका व्यक्तिहरूको कोरोना परीक्षणलाई तीव्रता दिँदै न्युयोर्कको म्यानह्याटनमा रहेको वकिलको कार्यालयको कर्मचारीको पनि कोरोना परीक्षण गरियो। न्यू रोचेलबाट म्यानह्याटनसम्म चल्ने मेट्रो ट्रेन पनि सरसफाइको लागि केही दिन बन्द गरियो। त्यो बेलासम्म निकै ढिलो भइसकेको थियो, किनभने युरोपेलीहरू निर्बाध रूपमा अमेरिका प्रवेश गरि नै रहेका थिए। पछि बिस्तारै युरोपबाट फर्किनेहरूमा पनि कोरोना देखिन थाल्यो। न्युयोर्कमा केस बढ्दै गएपछि त्यहाँका गभर्नरले अमेरिकालाई अब युरोपबाट पनि उत्तिकै खतरा भएको सङ्केत गरे। त्यस लगत्तै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपीलाई पनि यात्रा प्रतिबन्ध लगाए। तर समयको रफ्तार अगाडि बढिसकेको थियो। कोरोनाले न्युयोर्क वरिपरिका राज्य न्युजर्सी, कनेक्टिकट हुँदै 50 राज्यमा आफ्नो जरा गाडिसकेको थियो। करिब 3 महिनाको अवधिमा मात्र अमेरिकामा 16 लाख कोरोना भाइरसको केस देखिएका छन्। यसबाट करिब 92,000 अमेरिकी नागरिकले ज्यान गुमाइसके। न्युयोर्कमा मात्र सर्वाधिक 3,62,000को हाराहारीमा केस छन्, जसमा 28,000 भन्दा बढीको निधन भइसकेको छ। नेपालमा पनि कोरोनाले यसरी नै महामारीको रूप नलिएला भन्न सकिन्न। नेपालले समयमै अन्तर्राष्ट्रिय उडान बन्द गरे पनि भारतबाट सिधा प्रवेश पाउने स्थलमार्ग बन्द गर्नेतर्फ ध्यान दिन भने सकेन। अमेरिकाले पनि इरान र चीनलाई त यात्रा प्रतिबन्ध लगायो, तर युरोपेली मूलका नागरिकलाई भने रोक्न सकेन। नेपालमा अन्तर्राष्ट्रिय उडान बन्द भएको 2 महिनाको अवधिमा 400को हाराहारीमा केस देखिसकेको छ भने कोरोना भाइरसबाट 2 जनाको निधन भइसकेको छ। नेपालमा डाक्टर, नर्स, पुलिस, सेना, पत्रकार लगायतमा कोरोना देख्नु भनेको महामारीको सङ्केत हो। नेपालले फ्रन्ट लाइनमा काम गर्ने वर्करहरूको कोरोना परीक्षणलाई तीव्रता दिएर भारतबाट लुकुछिपी आउनेलाई नियन्त्रणमा लिन सकेन भने यो अमेरिका र इटली होइन, इक्वेडर बन्न नसक्ला भन्न सकिन्न। कोरोनाले महामारीको रूप लिएपछि इक्वेडरमा बिरामीको उपचारमा काम गर्ने नर्स, चिकित्सक जस्ता जनशक्तिको कमी भयो। अस्पतालको अभावमा लास राख्ने ठाउँ पाइएन। लासहरू गल्ली गल्ली र पेटीमा छरपष्ट छोडिए। मानिसहरूको उपचार नपाएर घर घरमा मृत भेटिन थाले। लकडाउनको कारण भोकमारीले जनता उपचार त के, खान समेत धौधौ पर्ने अवस्थामा आयो। गरिब राष्ट्र भएकोले सरकारले जनतालाई अत्यावश्यक सुविधा र उपचार गराउन सकेन। हो, भोलि हाम्रो राष्ट्रले पनि यस्तै अवस्था भोग्नु नपरोस्, त्यसतर्फ हामी समयमै सचेत हौँ।